82-83को कार्ययोजनामा अब भूगोल र त्यहाँको बस्तीको चाहिँ अवस्था हेरेर अब साबितको सो गाविसमा स्याउ, फलफुल, टिमुर, केसर, जाँते ओखरको एकदमै उत्पादन हुने ठाउँ मैले चाहिँ पहिचान गरेको छु। यो साबितको सो गाविसमा कृषितर्फ चाहिँ म लगानी गर्ने एउटा कार्ययोजना मैले तयार गरेको छु र त्यहाँको चाहिँ जनताले स्याउ, दाँते ओखर, केसर, टिमुर एकदमै अत्याधिक मात्रामा चाहिँ उत्पादन गरेको चाहिँ मैले पाएँ। अब त्यसलाई चाहिँ एकदम प्रमोट गर्नको लागि, त्यो जनतालाई चाहिँ उत्साहित बनाउनको लागि त्यहाँबाट राम्रो अहिले बजेट डेढ दुई करोडको बजेट छुट्याएर त्यहाँको कृषकलाई कृषि उत्पादनतर्फ लगाउने भन्ने एउटा कार्ययोजना छ। र बाँकी चाहिँ हाम्रो त्रिपुरासुन्दरी नगरपालिकाको 3 र 4मा म त्योतर्फ बजेट विनियोजन गर्छु भने 1, 2, 7, 8, 11, 10, 9, 5 र 6 वटामा पशु उत्पादन गर्ने एकदमै त्यो चरण क्षेत्र बढी भएको हुनाले पशु उत्पादनतिर म 2-3 करोडको बजेट नगरपालिकाको तर्फबाट पनि मैले त्यो बजेट छुट्याउने र सङ्घीय अनुदान र प्रदेश सरकारको अनुदान पनि मैले त्यही किसिमको चाहिँ अनुसूची भरेर पठाएको छु। त्यो बजेट आउँदा बित्तिकै नगरपालिका र प्रदेश सरकार र सङ्घीय सरकारको साझेदारीमा यो उत्पादनतर्फ जनतालाई चाहिँ उत्साहित बनाउने र यहाँ आत्मनिर्भर बनाउनको लागि उत्पादनतर्फ चाहिँ मैले लगानी गर्ने लक्ष्य लिएको छु।